हेलो, नमस्ते। म अहिले यसो सुके पोखरी यो यहाँ छु। यो तपाईँको मधेस प्रदेशमा पर्छ। यो ड्राई पाउन्ड हो, यो ड्राई पाउन्ड, इङ्ग्लिसमा भन्दा ड्राई पाउन्ड। हेर्नुहोस्, पनि पानी अलिअलि छ त्यहाँ खन्या छ। बर्सातको बेलामा त पानी यहाँ टन्नै हुन्छ। माछा पनि पहिला पाल्थ्यो, अहिले त छैन। यो तपाईँको बारा जिल्लामा पर्छ, यो बारा जिल्ला। हेर्नुहोस्, बस्नको लागि बनाइदिएको छ, welcome welcome गरिएको छ। ल हेर्नुहोस्, बस्नको लागि पहिला नै बनाएको हो यो सबै। अहिले त पुरा संरक्षण नभएर अलि जीर्ण अवस्थामा हुन्छ यो। अब नयाँ सरकार गठन भएपछि अब कतिको यसलाई परिवर्तन गर्ने हो। यो त टुरिस्ट एरिया हो पुरै। तपाईँको निजगढमा पनि पुरै टुरिस्टै एरिया हो। तपाईँ उता जानुहोस्, भ्यू टावर छ, उता जानुहोस् फास्ट ट्र्याक निस्केछ। त्यो फास्ट ट्र्याक बनेपछि त यो निजगढको भविष्य के, तपाईँको यहाँको मधेस प्रदेशको र नेपालको पुरै उज्जवल भविष्य भइहाल्छ। तपाईँको फास्ट ट्र्याक निस्केपछि उता इन्टरनेसनल एयरपोर्ट टाङ्गिया बस्तीतिर पुरा त्यो भएपछि त यो निजगढको त पुरै तपाईँको काया पल्टिन्छ। होस् त, thank you very much, नमस्ते। आउनको लागि यहीँ 3 किलोमिटर जति हो, यही त आइरहेको छ, यही बाटो हो। 3-4 किलोमिटर आउनुहोस्, तपाईँ यहीँ आइपुग्छ। ल, मौसम त अब सूर्य उदाउँदैछ। मधेस प्रदेशमा पर्छ, बारा जिल्लामा, निजगढमा। हस्। डल्फिनको बनाएको। ल लागौँ अब, हस् लागौँ हो लागौँ। हस् त।